निकै भिडभाड हुने नारायणी नदीको हालको पुलको छेउमै ठूला ठूला मेसिनहरू छन्। हाल रहेको पुलको उत्तरतर्फ नेपालकै पहिलो सिग्नेचर पुल बनिरहेको छ। निर्माणको ठेक्का पाएको तुदी कन्स्ट्रक्सनले गत मङ्सिरदेखि निर्माण काम थालेको हो। अहिले 38 मिटर गहराइ रहेको टेस्ट पाइलको काम सकिएको छ। नारायणगढतर्फ टेस्टिङको काम भइरहेको छ।
नोभेम्बरमा मात्रै हाम्रो डिजाइन अप्रुभ भएको थियो। त्यस पछाडि हामी टेस्ट पाइल गऱ्यौँ। टेस्ट पाइल गरिसकेपछि पनि 28 दिन कुर्नुपर्छ त्यसलाई टेस्ट गर्नलाई। अनि त्यस पछाडि अबिटमेन्टमा टेस्ट पाइल गऱ्यौँ। त्यो गर्दा अहिले र प्रि मनसुनको पनि अलिकति इफेक्ट देखियो। योपालि अलिक चाँडै पानी परेको भएर हामीले जुन त्यो खोलाकोमा पाइलिङ गर्नुपर्ने थियो त्यो चाहिँ लेभल बढेर हामीले गर्न सकेनौँ। ट्राई त गऱ्यौँ, तर फेरि अब अहिले पानी घटेपछि हामी पाइलनमा चाहिँ ट्राई गर्छौँ। अहिले चाहिँ अबिटमेन्टको काम सुरु भएको छ।
यो पुल निर्माणको लागि 2080 जेठ 19मा सम्झौता भएको थियो। 2081 वैशाख 31 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पुलको डिजाइन सम्बन्धी काम बाँकी छँदै शिलान्यास गर्नुभएको थियो। पुलको डिजाइन स्वीकृति गत कार्तिक 18 मात्रै भएको हो। त्यसपछि पुल निर्माणका लागि फिल्डमा कामदार र मेसिन औजार राखियो। सम्झौता अनुसार यतिबेला पुल निर्माणको सबै काम सम्पन्न हुनुपर्ने हो। तर पुलको डिजाइन स्वीकृतिमै ढिलाइ हुँदा अहिले भौतिक प्रगति नगण्य छ भने आर्थिक प्रगति करिब 7% हाराहारीमा छ। काम अघि बढिसकेकाले अबको 3 वर्षभित्रमा पुल बनाइसक्ने निर्माण पक्षको तयारी छ।
खरै हामीले काम सुरु गरेको छौँ। फाइनेन्सियल प्रोग्रेस चाहिँ अलिअलि भएको छ, 7% जति। पुरानो टाइम दिएको छ, त्यसमा त पक्कै नै सकिँदैन। त्यसमा चाहिँ टाइम एक्सटेन्सन गरेर 3 वर्षमा चाहिँ हाम्रो सक्ने टार्गेट छ।
पुलको पिल्लरको भारवाहन क्षमता सम्बन्धी परीक्षण भएका छन्। फिल्डमै गर्नुपर्ने परीक्षण काम पुरा भएका छन्। अब संरचना निर्माणका काम अगाडि बढाइँदैछ। पुलको दुईतर्फ मुख्य टावर रहनेछन्। पुल सुरु र अन्त्य हुने ठाउँको 100 मिटरको फरकमा टावर रहनेछन्। अहिले त्यसको संरचना निर्माण काम भइरहेको छ। दुईवटा टावरको बीचको दूरी 220 मिटर रहनेछ। पुलको कुल लम्बाइ 420 मिटर हुनेछ। यो पुल जल यातायात सञ्चालन गर्न मिल्ने गरेर बनाइँदैछ।
टेस्ट पाइल हामीले कास्ट गऱ्यौँ, अनि त्यसपछि अब त्यसमा सबै कामहरू सम्पन्न भइसकेपछि अब त्यसमा थप काम अगाडि बढाउनको लागि लेभल बढ्न गएको कारणले हामीले चाहिँ नारायणगढतर्फ एबुटमेन्टतिर चाहिँ काम सुरु गरिरहेको छौँ।
नेपालकै पहिलो आइकोनिक ब्रिजको रूपमा निर्माण गर्न लागेको यो पुलको कुल लागत 1 अर्ब 68 करोड रुपियाँ छ। पुल निर्माणका लागि नारायणगढ र गैँडाकोटतर्फ दुई दुईवटा गरेर 4वटा एक्सकाभेटर, 60 टनको एउटा क्रेनसँगै अन्य 3वटा ठूला मेसिन खटाइएको छ। अहिले प्री मनसुनमै नारायणी नदी बढ्न थालेको छ, जसका कारण यो पुल निर्माणमा थप ढिलाइ हुने देखिन्छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, नारायणगढ, चितवन।